नमस्कार। आज अलिकति फुर्सद पाएर है, आज घर बसाइ थियो र यहाँहरू समक्ष सानो एउटा भिडियो लिएर म यहाँहरू समक्ष प्रस्तुत भएको छु। र हुन त यो जुन चाहिँ एउटा भिडियो यहाँहरूलाई देखाउन म गइरहेको छु, यो हुन त अब पहाडको धेरै जग्गाहरूमा होला, तर फुवागढीमा अथवा मेरो ठाउँमा भने चाहिँ यो मैले प्रथमचोटि देखेको हो र यही भिडियो लिएर मैले यहाँहरू समक्ष आउने प्रयास गरेको हो। र विशेष गरी पहिले पहिले हाम्रो दार्जिलिङ गोर्खा पार्वतीय परिषदका अध्यक्ष स्वर्गीय श्रीमान सुभाष घिसिङले भन्नु पनि हुन्थ्यो, बाँस फुलेको राम्रो होइन। उहाँको प्राय प्राय वक्तव्यमा त्यो कुरा हुन्थ्यो, बाँस फुलेको राम्रो होइन। र यस्तै एउटा भिडियो मैले लिएर यहाँ आएको छु। विशेष गरेर मेरो यहाँ हुनुहुन्छ मेरो साथी शरण तामाङ मेरो साथी हुनुहुन्छ र उहाँकै घर छेउमा है साथी, पहिला भन्नुहुन्थ्यो नि सुभाष घिसिङले क्या, बाँस फुलेको राम्रो होइन भन्नुहुन्थ्यो है, त्यो चाहिँ किन भनेको रहेछ हौ?
हो नि। यो फुलेको राम्रो होइन अरे नि त, बोटै झ्याङ अब पाडै मर्छ अरे भनेर भनेको थियो होला।
अच्छा, बाँस फुल्यो भने चाहिँ बाँस चाहिँ अब कति वर्षमा फुल्छ?
यो त याद भएन साथी।
र बाँस त अब तपाईँको त प्राय प्राय फुल्दै फुल्दैन।
हतपत फुल्दैन नि त बाँस त, फुल्दैन। हामीले नदेखेको, कहाँ देखेको, अब म 57 पुगिसकेँ,
तपाईँले पहिला देख्नु भएको थियो? देख्नु भएको थिएन है? अन्त हेर्नुहोस् त, अब के अरे 56-57 वर्षको उमेरसम्म अहिले बाँस फुलेको नदेखेको।
फुलेको नदेखेको।
तर सुभाष घिसिङले चाहिँ भन्नुहुन्थ्यो बाँस फुलेको राम्रो होइन। अब त्यति बेला हामी सोच्थ्यौँ किन चाहिँ राम्रो होइन भनेको त भने बाँस फुलिसकेपछि चाहिँ बाँस मर्दा रहेछ, मासिँदा रहेछ होइन।
मर्छ, माथिल्लो
अब यस्तै प्रकारले मैले एउटा आज यहाँहरू समक्ष त्यो बाँसको मैले भनिहालेँ, मैले अब मेरै साथीले भन्नुहुँदैछ कि उहाँ 56-57 वर्षको उमेर पुग्नु भएको मान्छे अहिलेसम्म देख्नु भएको थिएन बाँस फुलेको, र मैले पनि स्वयं देखेको थिइनँ। तर सुभाष घिसिङले भन्नुहुन्थ्यो बाँस फुलेको राम्रो होइन। र अब किन भन्नुभएको रहेछ हामी अन्यलतामा थियौँ। तर आज मलाई यो साथीको कुराबाट अलिकति जानकारी के आयो भन्दाखेरि बाँस फुल्यो भने चाहिँ त्यो मासिन्छ, सकिन्छ भन्ने एउटा कुरो रहेछ है। त्यही कारण हाम्रा स्वर्गीय सुभाष घिसिङले पनि त्यही कुरोलाई लिएर नै उहाँले सायद अब आफ्नो राजनैतिक वक्तव्य राख्नु भएको थियो होला। र यसै भिडियो आज यहाँहरूलाई लिएर छोटो जानकारी सहित आएको छु। र मेरो साथीको घर चाहिँ यो हो है। र मेरो साथी उहाँकै एउटा बाँसघारी छ, उहाँहरूलाई म यो भिडियो मार्फत त्यो बाँसघारी देखाउन गइरहेको छु र यहाँ बाँस फुलेको पनि देखाउन गइरहेको छु। हुनु त अब कमेन्टमा यहाँहरूले भन्नुहुन्छ होला कि हाम्रोतिर थुप्रै छ, कुनै के यस्तो उस्तो थुप्रै भन्नुहुन्छ, तर अब मैले चाहिँ प्रथमचोटि देखेको, मैले भनिहालेँ जो बाँसघारीको मालिक उहाँले नै आजसम्म प्रथमचोटि देख्नु भएको रहेछ है। र यहाँहरूलाई म फुल्दैन है, फुल्दैन, हतपत फुल्दैन।
हतपत फुल्दैन नि साथी।
र अब म आज यहाँहरूलाई म त्यो बाँस फुलेको म देखाउँदैछु मेरो गाउँको, कृपा गरी हेरिदिनु होला र अलिकति स्वस्थ, अलिकति हेल्दी कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
नदिनु
ल अब यहाँहरू समक्ष म लैजाउँदैछु त्यो बाँसघारीमा जहाँ बाँस फुलेको छ आज, हेर्नुहोस्।
हजुर।
र यो हो फुवागढीको चिया कारखाना फ्याक्ट्री है। यो फुवागढी गाउँ धेरैचोटि यहाँहरूलाई मैले देखाइसकेको छु मेरो भिडियो मार्फत, मेरो गाउँ है। मेरो साथी यहाँ हुनुहुन्छ, उहाँको ऊ परबाट श्रीमती पनि आउनुहुँदैछ र यो सेतो घर बनिँदै गरेको उहाँकै हो। र यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ एउटा बाँसघारी छ है, बाँसघारी छ, हेर्नुहोस् है। यो बाँसघारी यहाँहरूले देख्नुहुँदैछ है। यहाँ हामीले बाँसघारी त धेरैचोटि हामीले, अब म यो आफ्नै गाउँको मान्छे, मैले अब धेरैचोटि यो बाँसघारीकै बाटो भएर है, सडक भएर म हिँड्ने गर्छु। तर अचानक मैले हिँड्दै गर्दाखेरि चाहिँ मैले यो के देखेँ भन्दाखेरि चाहिँ यहाँनिर मैले बाँस फुलेको मैले अनुभव गरेँ है। अब यो के हो भनेर मैले सोध्दै थिएँ है, तर पछि मलाई थाहा लाग्यो यो चाहिँ बाँस फुलेको अरे। र धेरैजनाको ठाउँमा गाउँमा है, अब बस्तीतिर कता कता हुन्छ बाँसघारी प्राय प्रायले राख्ने गर्छन् र बाँस फुलेको है मैले चाहिँ देखेको थिइनँ। र आज म यहाँहरू समक्ष जतिजनाले पनि देख्नु भएको छैन है, उहाँहरूलाई म यो देखाउने प्रयास गरिरहेको छु है। यहाँहरूले हेरिदिनुहोस्, बाँस यसरी फुल्छ, फुल्दा रहेछ। र मैले भनिहालेँ बाँस फुलेपछि चाहिँ मासिन्छ अरे भनेर नै मैले प्राय प्राय कुरा सुने। र यसै सन्दर्भमा हुनसक्छ हाम्रा है आदरणीय स्वर्गीय सुभाष घिसिङले पनि बाँस फुलेको राम्रो होइन भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ है। र यहाँनिर बाँस फुलेको छ र अब कता कता धेरैजनाले देख्नु भएको होला है। अब यो मेरो साथीलाई मैले सोद्धाखेरि भन्नुहुँदै थियो, अब उहाँ जन्मिनुभन्दा पहिलादेखि यो बाँसघारी थियो अरे, तर आज यो बाँस चाहिँ यतिको वर्षमा फुलेको रहेछ। र हेर्नुहोस्, यहाँहरूलाई म देखाउन गइरहेको छु त्यो बाँस फुलेको, र नजिकबाट पनि म देखाउने प्रयास गर्नेछु। यहाँ केराको बोटको छेउमा यो बाँसघारी तपाईँहरूलाई मैले देखाइहालेँ है। र बाँस चाहिँ एकदमै नजिकबाट बाँस फुलेको म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ यसरी फुल्दो रहेछ बाँस। लु हेर्नुहोस्, यसरी फुल्दो रहेछ बाँस। र मैले पनि प्रथमचोटि मैले देखेको यो मैले प्रथमचोटि देखेको है। यसरी फुल्दो रहेछ। र सबैले कमेन्टमा पनि भनिदिनुहोस्, यो बाँस फुलेको राम्रो होइन भन्ने जुन वक्तव्य छ, त्यो वक्तव्यमा बाँस फुलेपछि चाहिँ बाँस मासिने गर्छ अथवा मर्ने गर्छ भन्ने एउटा कुरो रहेछ है। तर हामीले जति बेला अध्यक्ष सुभाष घिसिङले चाहिँ अब यो आफ्नो वक्तव्य राख्नु भएको थियो, धेरै जग्गामा राख्नु भएको थियो, अब धेरैजनाले बुझे कि बुझेनन्। र आज यहाँहरूलाई मैले यो बाँस फुलेको देखाउँदैछु र त्यो वक्तव्यको सही अर्थ यही हो कि होइन, कृपा गरी कमेन्टमा पनि भनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। लु हेर्नुहोस्, यो यसरी फुल्दो रहेछ बाँस। र मैले सुन्दाखेरि यहाँ फल पनि लाग्छ अरे भनेको सुन्दैछु। अब बाँस फुलेको त आज प्रथमचोटि मैले यहाँ देख्न पाएर यहाँ सार्वजनिक गर्ने प्रयास पनि गरेँ है यो। अनि अब फल लाग्छ भनेको त अब मैले सुन्नमा मात्रै आयो, जानकारीमा छैन। र कृपा गरी धेरैजनालाई, कतिजनालाई थाहा छ होला है, कृपा गरी आफ्नो कमेन्टमा भनिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। यो चाहिँ बाँस फुलेको अरे है, बाँस फुलेको रहेछ। ल हेर्नुहोस्, साँच्चै नै बाँस फुलेपछि मासिन्छ अथवा मर्छ, बोटै मर्छ भनेको जस्तो यो पनि यस्तै प्रकारले एकदमै लडिसकेको छ। र धेरैजनालाई थाहा छ होला बाँस फुलेपछि मर्छ अथवा मासिन्छ है। र कृपा गरी यसमा फल लाग्छ कि लाग्दैन त्यो पनि हजुरहरूले आफ्नो कमेन्ट मार्फत जानकारी गराइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। Thank you, thank you very much.